मन्दिरको संरक्षण पुजारीको रूपमा त्यो मन्दिरको हक अधिकार चाहिँ त्यो बहिनीलाई दिनुपर्छ, जसले देख्यो त्यसलाई दिनुपर्छ। अरूले भोलि समिति बनाएर मैले गरेँ त्यसले गरेँ भनेर हानथाप गरेर आफै आफैमा काटामार गर्न पाइँदैन। र त्यहाँ पैसा पनि अहिले चढाएको पैसाहरू भेटीहरू टिपेर यताउति गरिरहेको छ, त्यो पैसा दायाँ बायाँ हुँदैन। त्यही मन्दिर बन्नको लागि र प्रकाश भुजेलले पनि सहयोग गर्नेछ बनाउनु
ए भनेपछि तपाईँले मन्दिर बनाउनलाई सहयोग गर्नुहुन्छ?
होइन। उहाँ परेको ठाउँमा आपद विपद परेको ठाउँमा भन्नुहोस्, त्यहाँ मन्दिर बनाउनको लागि 100-150 बोरा सिमेन्टी होइन बालुवा हालिदिनलाई मलाई केही आइतबार छैन।
अब
त्यहाँ त्यो मात्र शिला होइन, त्यहीँनिर अर्को पनि शिला दायाँ बायाँ छ, त्यहीँनिर वरिपरि अझै त्यहाँ छ।
अझै पनि छ त्यहाँ।
त्यो शिलालाई उत्खनन गर्न एकदमै त्यहाँनिर अझै छ।
यो त गहन विषय आउनुभयो त
त्यो चिजले अझै पनि के घचघचाइरहेछ भने त्यहाँनिर स्वरूप बनेरै बसेका शिलाहरू त्यहाँनिर छन् भगवान्का। त्यहाँनिर वरिपरि मलाई जहाँसम्म लाग्छ त्यहाँनिर कहीँबाट
ए गुरु, यो त नयाँ कुरो आयो त फेरि। तपाईँले ठाउँ ठ्याक्कै तोकेर यहाँनिर छ भनेर भन्न सक्नुहुन्छ?
होइन, म त सपनामा देखेको भन्दिनँ होइन, त्यहाँनिर जोडी शिला हुनुपर्छ, जोडी शिला हुनुपर्छ।
अवस्था छ त्यो हो?
जोडी शिलामा दुईटा शिलाको आकार एउटै हुनुपर्छ र एउटै स्थितिमा त्यस्तै तरिकाले बसेको वरपर छरिएर बसेको हुनुपर्छ। त्यहाँनिर मलाई जहाँसम्म लाग्छ खोलाको बगरमा भनेको छ मान्छेले खोलामा ढुङ्गा भेट्दैन र भन्छ होइन, तर भेट्न त भेट्छ, तर अलिक फरक तरिकाको भेट्छ, फरक ढुङ्गा भेट्न सक्छ। त्यो जेसिबी लाएर त्यो ढुङ्गा तान्न खोज्दा पनि त्यो जहाँसम्म लाग्छ भोलि जेसिबीहरू बिग्रिन सक्छ, त्यहाँनिर जाने त्यो खोदाल्ने क्रममा नाग सर्पहरू त्यहाँनिर हरेक खजानाहरू भेट्न सक्छ होइन। त्यो चिजलाई चाहिँ त्यहाँको स्थानीय प्रशासनदेखिबाट सबैले चाहिँ ध्यानाकर्षण गरेर त्यसलाई संरक्षण गरिहाल्नुपर्छ बेलामै, नत्र देउता आज मेरो फलाना यहाँ फलाना गुरुको म चेला यहाँ यत्रो कोही पनि चेला पनि हुँदैन, कोही पनि गुरु हुँदैन। दियो बत्ती खुवाएपछि पर पक्का चेला हुन्छ नि, ए सम्झिने पानी छ। प्रकाश भुजेलले 101वटा दियो खायो त, 50वटा 100वटा दियो खाएको हो त मैले गुरु बनाएर। माझी गुरु भयो, तामाङ गुरु भयो, बाहुन गुरु भयो, चेपाङ गुरु भयो, सबै गुरु बनाएको मैले। खोइ त के भयो त मलाई होइन? दियो बत्ती खाँदैमा बत्ती खाँदैमा बत्तीमा जिउँदै दागबत्ती खान पर्ने, दागबत्ती खाएको हो त्यो बत्ती खाएको भने के हो?
अब जस्तो तपाईँ
मरेपछि आगो मुखमा हालिदिन्छन् भने झाँक्रीले त आजदेखि मरिस भनेर दागबत्ती कतिवटा 108 दियो बत्ती, 108 दियो बत्ती राखेर साँची राखेर दियो बत्ती बालेर मुखमा हालिदिन्छ आगो। मर्ने बेलामा चिटामा राखेर चाहिँ मुखमा हाल्ने आगो चाहिँ जिन्दामै हालिदिन्छन्। त्यहाँको काँटा कैरा निकाल्नको लागि चाहिँ निष्पक्ष भावनामा कहाँ अब माताहरू जानुभएको छ, यत्रो जगल्टा फिचर्दै गएको छ, कोही बाघ जस्तो घुरिया छन्, कोही गएर डान्स यता ढिकचिटिक ढिकचिटिक के हो त्यो डान्स पनि त्यस्तै खाले हानिदिएका छन् होइन। चस्मा लाएर नाचिदिएका छन्, जुत्ता लाएर उफ्रिदिएका छन्, ताइन तुइमा गएर त्यहाँनिर एउटा धर्मपट्टि भेजौत गरिरहेछन् क्या। जाने सत्कर्म गर्ने माता झाँक्री चट्ट जान्छन्, धुप बाल्छन्, सात कोइलामा धुप बालेर सात भेटी सात सुपारी सात जने रखाएर जने राखेर सात नरिवलको त चाहिँ जट्टा राखेर चाहिँ पूजा अर्चना गरेर सात धुपबत्ती बालेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण साँची राखेर दायाँ बायाँ त्यो भिडे सिडियोमा होइन क्या, दायाँ बायाँ नराखिकन टक्क मान्छे जहाँ धेरै छन् जहाँनिर चाहिँ ए नाग आयो भनेपछि फेरि एउटा नाग बनेर लडिरहेको छन् त्यहाँ डाक्टर र डुङ्रुङ होइन, पहिल्यै लडेका छैनन् त्यहाँ। जसले जे भनेको छ भने ढुङ्गाको छेउमा त्यो शिलाको छेउमा गएपछि त्यत्तिकै गटटटट काम। देउता एकजना बाउले गएर यो ढुङ्गा हो भनेर लातले हान्नले गरेर उहाँको दसौँ पचासौँ वर्षदेखिबाट उहाँ भनौँ न उहाँ 30औँ वर्षदेखिबाट एउटा राजनीतिक राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाशील सदस्य पनि र त्यो जिल्लाको एउटा अभिभावक पनि हुनुहुँदो रहेछ। यदि लात नहानेको भए उहाँको जागिर च्याट हुन्थेन, उहाँको त्यो भनौँ न राजनीतिक करियरै झ्याप भयो क्या बुढाको। बुढा पनि एउटा झाँक्री नै रहेछन्। र मलाई थाहा थियो ती बुवा चाहिँ बायो अब वीर मसान के बेताल छोडा के के चलाउँथे होइन, त्यो गाउँतिर यताउति आग्रम बाग्रम के चलाउँथे कसो गर्थे त्यो मलाई थाहा पनि छैन। त्यो थाहा नभएको कुरा त्यो बुवा राम्रो हुन् या नराम्रो हुन् दैवले जानेका छन् होइन। अब मैले चाहिँ त्यो कुरामा के भने एउटा आस्थामाथि एउटा त्यो प्रमिला कार्की बहिनीले देखेको आस्था अरूले मानुन् या नमानुन् मान्नै पर्छ भन्ने छैन, समाज ठुलो हो क्या, समाजले चाहिँ यो संरक्षण गर्नुपर्छ, यो चिजलाई चाहिँ अब हामीले राम्रो गर्नुपर्छ।
हो
एउटा भनौँ न यो जिल्लाको एउटा त्यो झापा जिल्लाकै भनौँ न एउटा नमुना र एउटा छुट्टै एउटा कन्या केटीले देखेको एउटा सपनाद्वारा देखेको चाहिँ त्यो शिलालाई चाहिँ उत्खनन गरेर मन्दिर मोठ मन्दिर बनायो भने एउटा धार्मिक स्थल बन्नु भनेको राम्रो पनि हो, एउटा आस्था हो होइन, एउटा खोलाको छेउमा। तर त्यहाँनिर म चाहिँ के भन्छु भने त्यही बहिनीलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने केही गर्नै पर्दैन क्या। यदि सत्य देवी हो या देउता हुन् या भूत हुन्, प्रेत हुन्, छेत हुन्, भेद हुन्, डङ्किनी हुन्, मसान हुन्, छोडा हुन्, जेसुकै हुन्, तर उहाँले नदेख्नु देखिसक्यो, नभेट्नु भेटिसक्यो। आकार पनि त्यो चाहिँ दुप्चेश्वर महादेवको जस्तो आकार छ क्या त्यो ढुङ्गामा।
हेर्नुभयो तपाईँले त्यो ढुङ्गा?
मैले यसरी निहालेर हेर्छु, दुप्चेश्वर महादेवमा त म गएको छु, खोटाङ दिक्तेल हलेसीमा पनि गएको छु। त्यो आकार देख्दाखेरि चाहिँ भगवान्कै शिला देखियो त्यहाँ चाहिँ। अनि मैले यसो सम्झेँ मैले, अनि फेरि त्यहाँ तपाईँहरूले कतिको अनुमान गर्नुभएको छ, त्यो छाँगा ठक्कै पानीको छहरा आउने ठाउँमा बस्नु भएको छ उहाँ फेरि, होइन? त्यो कताबाट आएको एउटा खोल्सा रहेछ, खोल्साबाट आएको छहराको छेउमा ठ्याक्क बस्नु भएको छ। अनि फेरि त्यो बस्न त हो, जमिन मुनि केलाई बस्नुभयो, के को लागि बस्नुभयो, कति वर्ष, कति महिना, कति दिन।
यतिखेर विशेष संवाद गर्नको लागि अहिलेको चर्चित झाँक्री गुरु हुनुहुन्छ प्रकाश गुरु। यहाँलाई स्वागत गर्न चाहन्छु गुरु, नमस्कार सम्पूर्ण मिडियामा।
नमस्ते, सक्तकाई सेवानु सबैजनालाई नमस्कार। नेपाल तान्त्रिक झाँक्री सङ्घको व्यक्तिगत तर्फबाट माताधीश पिताधीश र देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि म प्रकाश भुजेलको तर्फबाट नमस्कार।
अरू चाहिँ छ नि गुरु, साँच्चै भन्नुपर्दा होइन, 12 वर्ष 13 वर्ष 14 वर्ष गर्दै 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 बुढो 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 हुँदै जानुहुन्छ होइन। तर पहिलाको आजभन्दा 4 वर्ष अगाडि लिएको भिडियो, मैले नै लिएको अन्तर्वार्ता र अहिलेको दुईटा अन्तर्वार्तालाई कम्पेयर गर्दाखेरि नि अहिलेको चाहिँ झन् भर्खरको हुँदै हुनुहुन्छ। खास के खान थाल्नुभयो तपाईँले? यो अलिकति सिक्रेट कुरो छ भने हामीलाई पनि बताइदिनुहोस् ताकि हामी पनि बुढो हुन चाहेका छैनौँ।
यो यस्तो हुन्छ जिन्दगीमा हो, यो कुरा तपाईँले सही गर्नुभएको। तपाईँहरूले पहिला खिच्नुभएको क्यामेराको मुहार र अहिलेको मुहारमा फरक छ। मान्छेमा के हुन्छ भन्दाखेरि एउटा दैविक देवी देवताको शक्ति भएको मान्छेका वर्णहरू फेर्न थाल्छन्। ती वर्णहरू कहिले बच्चा, कहिले बुढा, कहिले भुरा, कहिले यस्तै हो जिन्दगी, होइन? एक दिन चाहिँ यो संसार छोड्नु छ, तर सत्कर्म र धर्म जसले गर्छ, जसले भगवानको सत्कर्ममा लाग्छ, जसले मार्ग बाटो राम्रो चिताउँछ, जसको मनमा कपट र पाप छलकप छैन, त्यो मान्छे जहिले पनि वर्ण मात्र होइन, उसको हरेक रङ। मान्छेले चाह्यो भने रूप बदल्छ, भगवान्ले चाह्यो भने वक्त बदल्छ भन्छन् नि। यो वक्त बदलेको, समय बदलेको।
समय बदलेको। अब अहिले इलामको घटनाको विषयमा अलिकति चर्चा परिचर्चा गरौँ होइन। त्यहाँनिर एकजना माता पर्मिला कार्की माताले चाहिँ सपनामा एउटा शिला देख्नु भएछ। केही शिलाहरू छ भनेर सपना देखिसकेपछि त्यस पश्चात चाहिँ त्यो ठाउँमा गएर जिसिबीले खोतलेर हेर्दा नभन्दै त्यहाँ 5वटा शिला भेटियो, त्यहाँ नागहरू पनि भेटियो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले खास?
त्यहाँ मैले के देखेँ भन्दाखेरि यो साँच्चीकै एउटा दैविक देवी देवताको शक्ति छ र छ भएकै कारणले गर्दाखेरि एकजना बाउले गएर यो ढुङ्गा हो भनेर लात्ताले हान्नाले गरेर उहाँको दसौँ पचासौँ वर्षदेखिबाट उहाँ भनौँ न उहाँ 30औँ वर्षदेखिबाट एउटा राजनीतिक राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाशील सदस्य पनि र त्यो जिल्लाको एउटा अभिभावक पनि हुनुहुँदो रहेछ। यदि लात नहानेको भए उहाँको जागिर च्याट हुन्थेन, उहाँको त्यो भनौँ न राजनीतिक करियरै झ्याप भयो क्या बुढाको। बुढा पनि एउटा झाँक्री नै रहेछन्। र मलाई थाहा थियो ती बुवा चाहिँ बायो अब वीर मसान के बेताल छोडा के के चलाउँथे होइन, त्यो गाउँतिर यताउति आग्रम बाग्रम के चलाउँथे कसो गर्थे त्यो मलाई थाहा पनि छैन। त्यो थाहा नभएको कुरा, त्यो बुवा राम्रो हुन् या नराम्रो हुन् दैवले जानेका छन् होइन। अब मैले चाहिँ त्यो कुरामा के भने एउटा आस्थामाथि एउटा त्यो पर्मिला कार्की बहिनीले देखेको आस्था अरूले मानुन् या नमानुन् मान्नै पर्छ भन्ने छैन। समाज ठुलो हो क्या, समाजले चाहिँ यो संरक्षण गर्नुपर्छ, यो चिजलाई चाहिँ अब हामीले राम्रो गर्नुपर्छ।
हो,
एउटा भनौँ न यो जिल्लाको एउटा त्यो झापा जिल्लाकै भनौँ न एउटा नमुना र एउटा छुट्टै एउटा कन्या केटीले देखेको एउटा सपनाद्वारा देखेको चाहिँ त्यो शिलालाई चाहिँ उत्खनन गरेर मन्दिर मोठ मन्दिर बनायो भने एउटा धार्मिक स्थल बन्नु भनेको राम्रो पनि हो, एउटा आस्था हो होइन, एउटा खोलाको छेउमा। तर त्यहाँनिर म चाहिँ के भन्छु भने त्यही बहिनीलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने केही गर्नै पर्दैन क्या। यदि सत्य देवी हो या देउता हुन् या भूत हुन्, प्रेत हुन्, छेत हुन्, भेद हुन्, डङ्किनी हुन्, मसान हुन्, छोडा हुन्, जेसुकै हुन्, तर उहाँले नदेख्नु देखिसक्यो, नभेट्नु भेटिसक्यो। आकार पनि त्यो चाहिँ दुप्चेश्वर महादेवको जस्तो आकार छ क्या त्यो ढुङ्गामा।
हेर्नुभयो तपाईँले त्यो ढुङ्गा?
मैले यसरी निहालेर हेर्छु, दुप्चेश्वर महादेवमा त म गएको छु, खोटाङ दिक्तेल हलेसीमा पनि गएको छु। त्यो आकार देख्दाखेरि चाहिँ भगवान्कै शिला देखियो त्यहाँ चाहिँ। अनि मैले यसो सम्झेँ मैले, अनि फेरि त्यहाँ तपाईँहरूले कतिको अनुमान गर्नुभएको छ, त्यो छाँगा ठक्कै पानीको छहरा आउने ठाउँमा बस्नु भएको छ उहाँ फेरि होइन।
त्यो कताबाट आएको एउटा खोल्सा रहेछ, खोल्साबाट आएको छहरको छेउमा ठ्याक्क बस्नु भएको छ। अनि फेरि त्यो बस्न त हो, जमिन मुनि केलाई बस्नुभयो, के को लागि बस्नुभयो, कति वर्ष कति महिना कति दिनबाट बस्नुभयो, के को लागि त्यो जलभित्र
कति भन्दा पनि 13 वर्ष 13 महिनामा बस्नु भयो अरे।
13 वर्ष चाहिँ हुँदैन होला जस्तो लाग्छ, 12 13 होइन होइन उहाँ कति वर्ष के हो मलाई त्यो थाहा छैन, 13 महिना 13 वर्ष कस्तो हो होइन।
होइन, एकजना गुरुले भन्नुभएको छ 13 महिनादेखि बस्नु भएको अरे।
मैले देखेको चाहिँ कुन सत्ययुगदेखिबाट कलियुगसम्म आउँदा कति वर्ष भयो, कति महिना भयो, कति दिन भयो, त्यो पहिला कसले पूजा आर्जना गर्थ्यो कि बगेर आउनुभयो कि त्यही ठाउँ थलाबाट शिला उत्पन्न हुनुभयो कि, त्यो काँटा कैरन जबसम्म निकाल्दैन तबसम्म त्यो सत्यता रहँदैन। त्यहाँको काँटा कैरन निकाल्नको लागि चाहिँ निष्पक्ष भावनामा कहाँ अब माताहरू जानुभएको छ, यत्रो जगल्टा फिचर्दै गएको छ, कोही बाघ जस्तो घुरिया छन्, कोही गएर डान्स यता ढिक्चिटिक ढिक्चिटिक के हो त्यो डान्स पनि त्यस्तै खाले हानिदिएका छन् होइन, चस्मा लाएर नाचिदिएका छन्, जुत्ता लाएर उफ्रिदिएका छन्, ताइन तुइमा गएर त्यहाँनिर एउटा धर्मपट्टि भेजौत गरिरहेछन् क्या। जाने सत्कर्म गर्ने माता झाँक्री चट्ट जान्छन्, धुप बाल्छन्, 7 कोइलामा धुप बालेर 7 भेटी 7 सुपारी 7 जने रखाएर जने राखेर 7 नरिवलको त चाहिँ जट्टा राखेर चाहिँ पूजा आर्जना गरेर 7 धुपबत्ती बालेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण साँची राखेर दायाँ बायाँ त्यो भिडे सिडियोमा होइन क्या, दायाँ बायाँ नराखिकन टक्क मान्छे जहाँ धेरै छन् जहाँनिर चाहिँ ए नाग आयो भनेपछि फेरि एउटा नाग बनेर लडिरहेको छन् त्यहाँ डाक्टर र डुङ्रुङ होइन, पहिल्यै लडेका छैनन् त्यहाँ। जसले जे भनेको छ भने ढुङ्गाको छेउमा त्यो शिलाको छेउमा गएपछि त्यत्तिकै गटटटट काम। देउता सत्य हो यो कुरा,
तर तपाईँकोमा कतिपय भक्तजनहरू आउँदाखेरि उहाँहरू पनि कामेको देख्छौँ नि हामीले।
यहाँ सुन्नु न, देउताले काम्यो, छेदभेदले काम्यो, पिसादले काम्यो, यो साँच्चीकै काम्यो, यो ख्याल ख्याल काम्यो, त्यो त हामीलाई थाहा हुन्छ नि त। लौ त त्यो कामेको मान्छेलाई लगेर त्यहाँनिर त्यो केही गर्नै पर्दैन, केही गर्नै पर्दैन, त्यहाँनिर तर्साएर
यसो भन्दै गर्दा तपाईँ पनि एउटा झाँक्री भएको।
मलाई पनि होस् क्या, म पनि गलत काम गर्नु भएन क्या, सत्य काम गर्नु पऱ्यो क्या। म झाँक्री भएर सत्य काम, देउता बोलाउँदाखेरि 3 पुस्ते भन्छन्, 7 पुस्ते 6 पुस्ते भन्छन् क्या, हिजो बाउ बाजे जिजु बाजे बराजु मरेकोदेखिबाट भन्छन् क्या। अनि कहिले पनि छोरालाई बाउको देउता आयो भन्छन् नि, त्यो म चाहिँ अलिकति मान्दिनँ यो कुरामा चाहिँ। बाउ मरेर चाहिँ झाँक्री भयो भन्छन् नि, नो नेभर। बाउ पितृ हुन्छन् मरेपछि, बाउ बाजे। तन्त्र मन्त्र साधना गर्ने भनेको सबैले शिवको कालीका साधना गर्ने हुन्, यहाँ कोही पनि छैनन् जान्ने सुन्ने। जसुकै हुन्, हिजाका मै हुँ, ढ्याङ्ग्रो चलाउने जेसुकै चलाए। 33 कोटी देवी देवताको राम लक्ष्मण वीर हनुमानको बाजा राखेर किन चलाउँछौ त तिमीहरू देउता? आज मेरो फलाना यहाँ फलाना गुरुको म चेला यहाँ, यत्रो कोही पनि चेला पनि हुँदैन, कोही पनि गुरु हुँदैन। दियो बत्ती खुवाएपछि पर पक्का चेला हुन्छ नि, ए सम्झिने पानी छौ। प्रकाश भुजेलले 101वटा दियो खायो त, 50वटा 100वटा दियो खाएको हो त मैले गुरु बनाएर। माझी गुरु भयो, तामाङ गुरु भयो, बाहुन गुरु भयो, चेपाङ गुरु भयो, सबै गुरु बनाएको मैले। खोइ त के भयो त मलाई होइन? दियो बत्ती खाँदैमा, बत्ती खाँदैमा, बत्तीमा जिउँदै दागबत्ती खान पर्यो, दागबत्ती खाएको हो त्यो बत्ती खाएको भने के हो?
अब जस्तो तपाईँ
मरेपछि आगो मुखमा हालिदिन्छन् भने झाँक्रीले त आजदेखि मरिस भनेर दागबत्ती कतिवटा 108 दियो बत्ती, 108 दियो बत्ती राखेर साँची राखेर दियो बत्ती बालेर मुखमा हालिदिन्छ आगो। मर्ने बेलामा चिटामा राखेर चाहिँ मुखमा हाल्ने आगो चाहिँ जिन्दामै हालिदिन्छन्। तन्त्र मन्त्र सब भस्म खरानी हुन्छ त्यो हालिदिइसकेपछि। देउता भनेको शरीरमा जसको मनमा पाप कपट छैन त्यसको शरीरमा देउता हुन्छ। जो मान्छेले नाटक र प्रकाश भुजेल बन्नको लागि यहाँ कति धामी झाँक्री मरिमेटिया छ नि, 5000 तिरेर झाँक्रीलाई बोल्न लगाएको छ होइन?
यो विषयमा अहिले एकछिनपछि आउँछु, यो विषयमा अहिले एकछिनपछि आउँछु।
हो,
यदि तपाईँ अहिले इलाममा जानुभयो भने तपाईँले चाहिँ कसरी त्यहाँनिर चाहिँ गर्नुहुन्छ? उहाँहरू जस्तै कामेर गर्नुहुन्छ अथवा
मैले त त्यो शिलामा गएर एक दर्शन गर्ने साथ थाहा पाउँछु कि देउता हो कि भूत हो कि प्रेत हो कि मसान हो कि छेद हो कि भेद हो कि के हो, त्यो कसरी निक्ल्यो, कहाँबाट आयो, त्यो 1000 वर्षदेखिबाटको काँटा गएर ल्याउन सकेन भने प्रकाश भुजेल होइन। ल यति कुरा म ठोक्का दिन्छु, जसुकै जान्ने सुन्ने होस्, त्यहाँ झापामा हो चाहे जुनसुकै ठाउँमा होस्, केही गर्दिनँ गएर म सत्य कर्मले त्यहाँ गएर पहिला गएर जल, यहाँ सुन्नु न, जलदेवीलाई गएर ढोक्छु, पाथी भएर आमालाई गएर ढोक, प्रश्नको कुरा भन।
अहिलेसम्म तपाईँले सुन्नु न, यत्रो दिन लगभग एक हप्ता तपाईँ यदि सत्य, सुन्नु, तपाईँ यदि सत्य, तपाईँ सुन्नु, मेरो प्रश्न पनि अहिले प्रश्न पनि सुन्नु न। तपाईँ यदि सत्य झाँक्री हुनुहुन्छ भने अहिले हेरिदिनुहोस् न, त्यो शिला सत्य हो कि झुटो हो कि तपाईँले भन्नुभएको छ त।
काठमाडौँ बसेर म यहाँ म गाउँमा बसेर सहरको जोखाना हेर्ने मान्छे होइन क्या। म काठमाडौँमा बसेर चाहिँ म अमेरिकाको जोखाना हेर्छु त हेर्दिनँ। त्यो नचाहेको कुरा म त्यो नचाहिँदो कामतिर म अहिले लाग्दै लाग्दिनँ। मेरो आँखाले नदेखिन्जेलसम्म मेरो बाउ आमा त कहाँ छन् भन्ने, सत्य छन् भन्ने मलाई थाहा छैन।
तर ती आएका भिडियो प्रमाणहरू त सत्य हुन् नि त, फेरि सपना पनि सत्य नै भयो।
हो, भिडियो सत्य हो। 5वटा शिला पञ्चकन्या भन्नुभएको छ उहाँले, त्यो पनि मैले माने।
हो,
5वटा शिला पञ्चकन्या, पञ्चकन्या देवीको कति दिदी बहिनी, कुन दिदी हुन्, कुन बहिनी हुन्, कति धुपबत्ती खाने होइन, कति अब महारानी हुन् कि होइन, महाकाली हुन् कि।
ए भनेपछि छुट्टै बिदा हुन्छ त्यसमा।
अब त्यहाँ त मान्छे पछि कोही रिटे झाँक्री भनिदिएको छ, कोही वन झाँक्री भनेको छ, कोही शिव भनिदिएका छन्। त्यहाँ त जुन देउता आफूलाई चढाएको छ त्यही भनिदिएका छन्। त्यहाँ गएर कोही म नाग हुँ भनेको छ, नागको पनि कुन ऐरी नाग, बैरी नाग, सेती नाग, काली नाग, कर्कट नाग होइन, होइन बासुकी नाग, शेष नाग, कुन नाग हुन् त त्यो पनि भन्न सक्नु पर्यो नि त।
यो कुरो तपाईँलाई मैले एक्सेप्ट गरेँ, तपाईँको कुरा मैले माने। त्यहाँनिर जतिजना धामी झाँक्रीहरू जानुभएको छ फरक फरक आफ्नो अभिव्यक्ति राख्नु भएको छ त्यहाँ।
अरू केही पनि होइन, टन्न होटेलमा गएर मासु र रक्सी खाएर टन्न रक्सी खाएर जाने, त्यहाँ गएर शिलामा गएर उफ्रिने काफ्रिने गर्न पर्दैन। सत्य हो भने 7 दिनदेखिबाट मासु माक्सा लसुन प्याज केही नखाइकन टक्क नुहाई धुवाई गरेर सुनपाती धुपको बास्ना लिएर होइन, गौरी गाईको धुप लगाएर सर हालेर 7 कोइला धुप बालेर ढ्याङ्ग्रो टक्क लिएर चाहिँ ढङ्ग एक ताल, ढङ्ग दुई ताल, ढङ्ग तिन ताल, तिन ताल भने शिव, ब्रह्मा, विष्णु ती तिनवटा देवतालाई साँची टक्क राखेर सत्यदेवी आमालाई शिरमा झट्ट राखेर सत्य तथ्य निष्पक्ष देखाइदियो भगवान्, यो कलियुग हो, यो कलियुगमा यहाँ अनेक थरी भने यहाँ तपाईँको शिला तपाईँको यहाँनिर पत्थरमा आएर चाहिँ मान्छेले अनेक अभिव्यक्ति दियो, यो के हो त सत्य तथ्य भनिदियो आमा भनेर। ल पञ्चकन्या देवी नै हो भने होइन, पहिला त्यहाँ साँची जलदेवीलाई नराखिकन हुँदै हुँदैन है। त्यहाँनिर सँगै खोलामा बसेको गङ्गा देवीलाई पहिला जलदेवीलाई पूजा नगरिकन त्यहाँ कसैले पनि इन्द्रको माई खोला, त्यहाँ माई भनौँ न, अब मानौ कि अब भनौँ न यो के भन्छ पाथिभरा माई होइन, त्यहाँ चट्ट उहाँलाई साँची राखेर खोटाङ दित्तेल हलेसी महादेव सैलुङ्गेश्वरको सैलुङ्गेश्वर कालिन्चोक भगवती पलाञ्चोकी भगवती साँची राखेर पूर्व पश्चिम उत्तर दक्षिण सब देवी देवतालाई साँची राखेर आफ्नो गुरुदेवलाई शिरमा राखेर सत्यदेवी महारानीलाई चाहिँ सर्र खुलाएर चाहिँ ल परमेश्वरी मेरो आङमा आएर बलिदियो भने सित्त अनि बटबटेर त्यो देउता पनि त्यहाँ जानी साथ आउँछ र नाटक गर्नुपर्छ।
माई खोला।
त्यो ढुङ्गामा अगाडि शिलामा पुग्न पाएन, पहिल्यै काम दिइरहेछ गरेर छ, कोही हुनमुनिएर गएर त्यहाँ टाउको ढोक्या छ, कोही लड्ला मर्लान् भन्ने डर भयो त्यहाँ अरूभन्दा नि। देउता त टक्क बोलाएर कोही पनि दायाँ बायाँ कसैलाई नराखिकन बिहानै सत्कर्म गरेर ल भगवान्।
अब कतिपय झाँक्री गुरुहरूले चाहिँ प्रश्न सोध्ने बित्तिकै बौलाएर उत्तर दिनुभएको छ,
त्यो अन्धधुन्नमा हामी जस्तो भए त हामी त अब हामी चेतेको मान्छे, म त 10 वर्ष 12 वर्ष 11 वर्षदेखिबाट यो सामाजिक सञ्जालमा बोल्दै आएको मान्छे होइन।
त्यस्तो हुन्छ?
मेरो बोली सुन्दा कतिलाई रिस उठ्न सक्छ होइन, वास्तविकमा म भन्नै पर्दा, किनकि यो समाजमा अब बाँकी थियो प्रकाश भुजेल आउन बाँकी छ अरे इलाममा, मेरो काम नपाएको मान्छे होइन म होइन, म काम नपाएर म बौलाएर अरू बोलाइरहेछन् म जान्न।
ए अँ साँच्ची एउटा कुरो होइन, उहाँको स्थानीयवासीहरूले पनि फोन गर्नुभएको छ होइन, कतिपयले प्रकाश गुरु पनि एकचोटि आइदिएर हेरिदिनु भयो हुन्थ्यो भन्ने।
मेरो मोबाइलमा फोन गरेका छन्, तपाईँलाई सबै व्यवस्था गरिदिन्छौँ हामी ह्यानत्यान भनेका छन्। मैले के गर्न सक्छु भन्दाखेरि मैले देखेको आँखा चिम्म गरेर मैले जब हेरेँ, जब मैले त्यो शिलामा हेरेँ, मैले त्यो बाँकी चारवटा शिलामा त मैले त्यति साह्रो केही देखिएको जस्तो योग देखेन। दुईवटा शिलामा चाहिँ
तिनवटा भन्नुहोस् न, जम्मा पाँचवटा भेटिएको हो।
दुईटामा चाहिँ अलिकति मैले दुप्चेश्वर महादेव भगवानको एउटा स्वरूप देखिएको छु त्यहाँ होइन। अनि जे होस् देवीको स्वरूप हाम्रो पाल्चुकी माई जयबाहेश्वरी आमाको जस्तै स्वरूप त्यहाँ देखिएको छु। राम्रोसँग नि भनौँ न हामीले हेरेर हामी निष्पक्ष रूपमा हामीले चाहिँ होइन कसैको यो सामाजिक सञ्जालमा बोल्नु भन्दा पनि गर्नुभन्दा नि आफ्नो ध्यान दृष्टिले राम्रोसँग हेऱ्यौँ भने त्यहाँ देउता छन्। हामी पहिला त्यो देउतालाई या
ए भनेपछि तपाईँ यो कुरो चाहिँ मान्नुहुन्छ त्यहाँ देवी देवता चाहिँ हुनुहुन्छ?
म मान्छु, किनभने त्यो बहिनीले राखेको एउटा भनौँ न एउटा विश्वासप्रति म लात र मैले अर्काले गरेको काममा छि भन्यो भने म पनि नराम्रो हुन्छु क्या।
हो
त्यो एउटा आस्था हो त्यो बहिनीको। त्यो बहिनीलाई भोलिको दिनमा त्यो हामीले त्यो बहिनीलाई यो देउता होइन भनेर त्यो ढुङ्गा पुरिदिएको त्यो 7 दिनभित्रमा त्यो बहिनी बिचरा नाङ्गो आफै रुने कराउने झुन्ने नै मर्ने हुन्छ। यो कुरा याद गर्नु। किन हुन्छ भन्दा उसले आज आस्था राखेको छ, उसले विश्वास राखेको छ, उसको प्राण हो, उसको इज्जत हो, उसको हरेक चरित्रमाथि भोलि दाग लाग्न सक्छ, त्यो चिज होइन भनेर हामीले भन्न पनि सक्दैनौँ। उसले देखेको कुरा सत्य हो। यदि बहिनीले सत्य सपनामा यदि देख्नु भएको हो होइन, त्यो पनि हामीले किटारी गर्न सक्छौँ।
होइन, यकिन त भइसक्यो त, उहाँले सपनामा देखेको भने पश्चात नै त्यहाँनिर खनिएको हो नि त।
हो, उहाँले किटारी होइन, सपनामा देख्दाखेरि कति कुराहरूमा सम्भव छ, तर सपनाले कति कुरा गलत पनि देखाएका छन्। तर उहाँले देखेको कुरा यदि सत्य 5वटा शिला झिक्नु भएको छ खोलाको बगरमा भनेको छ, मान्छेले खोलामा ढुङ्गा भेट्दैन र भन्छ होइन, तर भेट्न त भेट्छ, तर अलिक फरक तरिकाको भेट्छ, फरक ढुङ्गा भेट्न सक्छ। त्यो जेसीबी लाएर त्यो ढुङ्गा तान्न खोज्दा पनि त्यो जहाँसम्म लाग्छ भोलि जेसिबीहरू बिग्रिन सक्छ, त्यहाँनिर जाने त्यो खोदाल्ने क्रममा नाग सर्पहरू त्यहाँनिर हरेक खजानाहरू भेट्न सक्छ होइन। त्यो चिजलाई चाहिँ त्यहाँको स्थानीय प्रशासनदेखिबाट सबैले चाहिँ ध्यानाकर्षण गरेर त्यसलाई संरक्षण गरिहाल्नुपर्छ बेलामै, नत्र
अब जस्तो त्यहाँको स्थानीयवासीहरूले भनिराख्नु भएको छ त्यहाँ मन्दिर बनाउनु पर्छ भन्दै गर्दा अब कस्तो खालको मन्दिर बनाउने भनेर चाहिँ चर्चा परिचर्चाहरू पनि भइरहेको अवस्था छ।
अब म चाहिँ के भन्छु भने अब उत्तर बगेको छ कि पश्चिम बगेको छ कि दक्षिण बगेको छ कि पूर्व बगेको छ कि कता बगेको छ खोला है। अब म चाहिँ के भन्छु भने त्यही लेभलमा बनाउन मिल्दैन, भोलि त्यो मन्दिर भत्किन सक्छ, भोलि पछिको भविष्य हेरेर त्यसलाई अनि उठाउन नि मिल्दैन, त्यो बनाउँदै उचाल्दै बनाउँदै उचाल्दै ल्याउने हो त्यो चिजलाई भनेको, जुरुक्कै उठाएर अन्त राख्न नि मिल्दैन। उहाँको त्यो बस्ने ठाउँ हो क्या, ऊ जन्म उहाँको साल लाल गाडीको ठाउँ हो त्यो। मैले देखेको अनुसार चाहिँ त्यहाँनिर चाहिँ हाइट बनाउनै पर्छ, भोलि खोलाले पनि छेदबेद गर्न सक्छ, भोलि पछिको भविष्यलाई देख्दाखेरि चाहिँ त्यो चिज त्यही लेभलमा बनाउनु भयो भने, खर्च गर्नुभयो भने चाहिँ मैले राम्रो दियो देखाएको छैन, फेरि भोलि डुब्छ, फेरि खोताल्नु पर्ने हुन्छ, फेरि डुब्छ, फेरि खोताल्नु पर्ने हुन्छ। उहाँलाई माथि ल्याएर राखेर सत्कर्म कर्मले चाहिँ पूजा आर्चना गऱ्यो भने त्यो मन्दिरको संरक्षण पुजारीको रूपमा त्यो मन्दिरको हक अधिकार चाहिँ त्यो बहिनीलाई दिनुपर्छ, जसले देख्यो त्यसलाई दिनुपर्छ। अरूले भोलि समिति बनाएर मैले गरेँ त्यसले गरेँ भनेर हानथाप गरेर आफै आफैमा काटामार गर्न पाइँदैन। र त्यहाँ पैसा पनि अहिले चढाएको पैसाहरू भेटीहरू टिपेर यताउति गरिरहेको छ, त्यो पैसा दायाँ बायाँ हुँदैन। त्यही मन्दिर बन्नको लागि र प्रकाश भुजेलले पनि सहयोग गर्नेछ बनाउनुको
ए भनेपछि तपाईँले मन्दिर बनाउनलाई सहयोग गर्नुहुन्छ।
होइन। उहाँ परेको ठाउँमा आपद विपद परेको ठाउँमा भन्नुहोस्, त्यहाँ मन्दिर बनाउनको लागि 100-150 बोरा सिमेन्टी होइन बालुवा हालिदिनलाई मलाई केही आइतबार छैन।
अब एउटा कुरो तपाईँले भक्तजनहरू भनौँ अथवा नेपाली जनतालाई कतिको माया मोह भनौँ, उहाँहरूले भनेका कुरालाई कतिको तपाईँले विश्वासका साथ ग्रहण गर्नुहुन्छ?
म एउटा समाजलाई मान्ने मान्छे हो, म व्यक्तिलाई भन्दा पनि समाजलाई मान्ने मान्छे हो। समाजमा चाहिँ भिजेर बस्नुपर्छ, समाजको कुरा अनुसारै म चल्नुपर्छ।
हो, समाजले भन्दै गर्दा तपाईँ किन जानु हुँदैन त त्यहाँ?
समाजलाई
तपाईँको भाइ कृष्ण गुरुले नै स्वयं भनिसक्नु भएको छ, प्रकाश गुरु पनि जाने कुरा छ अरे भन्दाखेरि अब समय कुरा चाहिँ भएको हो, तर अहिलेसम्म 100% चाहिँ भइसकेको छैन।
होइन, त्यहाँनिरको पहिला मलाई त सुरक्षादेखिबाट ल्याएर सबै कुराहरूमा जिम्मा लिनुपर्छ। कुनै सङ्घ संस्थाले बोलाएपछि पत्रसहित काट्यो भने म पक्कै आउनेछु, तर त्यहाँ मलाई जिम्मा लिन सक्नुपर्छ होइन। भोलि मलाई अहिले पछिल्लो समयमा चौतर्फी मलाई पनि आक्रमण भइरहेको छ, भोलि म जाने क्रममा मेरा दुश्मनहरू होलान् त्यहाँ होइन। त्यस्तो ठाउँहरू अलि झापा बोर्डर भने अलिकति खराइ हो। त्यही भएर त्यहाँ गएर स्थानीय प्रशासनदेखिबाट ल्याएर त्यहाँका जनप्रतिनिधिज्यूहरूले यदि जिम्मा लिन सक्नुहुन्छ भने सत्य तथ्य निष्पक्ष प्रकाश भुजेलले बोलिदिनेछ, यो देउता हो होइन, म जान तयार छु।
तपाईँ जानुहुन्छ, कतै तपाईँको मनमा डर चाहिँ किन छ?
तर मेरो
यो डर कहाँबाट आउँछ तपाईँको?
होइन,
जस्तो एउटा गुरु होइन, आदरणीय गुरु
तपाईँहरूलाई थाहा छ त, म आफैमा साइड सेफ हुनुपर्छ। म मेरा दुई तिनजना भाइ बहिनीहरू बोकेर म सेफ हुँदिनँ। मलाई प्रशासनिक ढङ्गमा मलाई माथिबाट नै मलाई चाहिँ ल तपाईँ जानुहोस्, तपाईँको त्यहाँनिर गएर हामी जिम्मेवारी छौँ, तपाईँले जस्तो देखाएको छ त्यस्तो भन्नु, म जानलाई तयार छु। सत्य तथ्य निष्पक्ष म त्यहाँनिर गएर बोल्न सकिनेछ भने म प्रकाश भुजेल होइन। त्यहाँ त्यो मात्र शिला होइन, त्यहीँनिर अर्को पनि शिला दायाँ बायाँ छ, त्यहीँनिर वरिपरि अझै त्यहाँ छ।
अझै अझै पनि छ त्यहाँ।
त्यो शिलालाई उत्खनन गर्न एकदमै त्यहाँनिर अझै छ।
यो त गहन विषय आउनुभयो त
त्यो चिजले अझै पनि के घचघचाइरहेछ भने त्यहाँनिर स्वरूप बनेरै बसेका शिलाहरू त्यहाँनिर छन् भगवान्का। त्यहाँनिर वरिपरि मलाई जहाँसम्म लाग्छ त्यहाँनिर कहीँबाट
गुरु, यो त नयाँ कुरो आयो त फेरि। तपाईँले ठाउँ ठ्याक्कै तोकेर यहाँनिर छ भनेर भन्न सक्नुहुन्छ?
होइन, म त सपनामा देखेको भन्दिनँ होइन, त्यहाँनिर जोडी शिला हुनुपर्छ, जोडी शिला हुनुपर्छ।
अवस्था छ त्यो हो?
जोडी शिलामा दुईटा शिलाको आकार एउटै हुनुपर्छ र एउटै स्थितिमा त्यस्तै तरिकाले बसेको वरपर छरिएर बसेको हुनुपर्छ। त्यहाँनिर मलाई जहाँसम्म लाग्छ यो सत्ययुगदेखिबाट भगवानलाई दबिएर जमिन मुनि किन दबिएर बस्न परेको थियो? राक्षसहरूको आक्रमण, कलियुगको कारणले गर्दाखेरि भगवान पनि जमिन मुनि विलिन भएर बसेको भगवान अहिले टाउको उठाएर निक्लिनु कारण के हो भने देशमा परिवर्तन आउन लागेको छ। देशमा परिवर्तन
यानि देशमा परिवर्तन आउन लागेको कारणले गर्दा यो भएको।
हो, कलियुगको अन्त्य हुनको लागि सत्ययुगले फेरि
तर कलियुगको अन्त्य हुनुको लागि कलि नै बाहिर निस्किनुपर्छ भन्ने पनि त छ नि त।
कली बाहिर निक्लिसक्यो त आमाले छोरा, छोराले छोरा, बुहारी, बुहारीले चाहिँ अब बुहारी अब भाइ, भाइ दाइसँग, अनि तपाईँको चाहिँ अब के भएको छ त नेपालमा? आमा छोराले मारिरहेको छ होइन, अब भाउजूलाई चाहिँ अब देवारले चाहिँ अब भुँडी बोकाइदिएको यता यता यो कली ननिक्लिया भए के निक्लिया त, सबै निक्लिसकेको छ।
हुन्छ गुरु, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र दर्शकबिन यतिखेर हामीसँग विशेष संवाद गर्दै हुनुहुन्छ प्रकाश गुरु हुनुहुन्छ र यहाँलाई धन्यवाद दिन चाहन्छु गुरु।
हस् नमस्कार, जतिजनाले हेर्दै हुनुहुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घ।